फोटोग्राफीमा आफ्नो करियर बनाउन चाहने वा प्रोफेसनल जोसुकैको मनमा पनि क्यामेरा लिने विषयमा कन्फ्युजन सधैँ नै रहिरहन्छ। DSLR camera लिने वा मिररलेस क्यामेरा लिने भन्ने विषयमा यस्तो कन्फ्युजन हुनु स्वाभाविकै हो। आजको यस टपिकमा भिडियो बनाउनको लागि एकजना मित्रले कमेन्ट गर्नुभएको थियो, त्यसैले आज हामी DSLR र मिररलेस क्यामेराको बारेमा र यसका विभिन्न पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। केही समय पहिलासम्म क्यामेरा चुज गर्ने मामिलामा हामी क्लियर थियौँ। क्यामेरा लिने भनेकै DSLR हो भन्ने हाम्रो सोच नै थियो। त्यति बेलासम्म बजारमा DSLR क्यामेराको राम्रो पकड पनि रहेको थियो। तर 2008मा चाहिँ प्यानासोनिकले विश्वकै पहिलो मिररलेस क्यामेरा लुमिक्स G1 lunch गर्यो। त्यसपछि समय बिस्तारै बदलिँदै गयो र अहिले मिररलेस र DSLR camera लिने विषयमा ठुलै बहस रहेको छ। कसैलाई DSLR camera राम्रो लाग्छ त कसैलाई मिररलेस क्यामेरा। त्यसैले आज हामी DSLR र मिररलेस क्यामेराका विविध पक्षलाई राम्रोसँग जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, हामीसँगै रहनुहोस्। सुरुमा DSLR camera भनेको के हो यसबारे बुझौँ। DSLR हामी भनेर नाम त लिने गर्छौँ, तर एक्चुअलमा DSLR भनेको के हो त? DSLR भनेको डिजिटल सिङ्गल लेन्स रिफ्लेक्स हो। अब यसले कसरी काम गर्छ यसको बारेमा बुझौँ। हामीले फोटो लिनको लागि भ्यू फाइन्डरमा हेर्छौँ र फोटो क्लिक गर्छौँ अनि फोटो लिन्छौँ। तर खासमा यो जति सिम्पल सुनिन्छ त्यति सजिलो भने छैन। यसमा विभिन्न प्रोसेसहरू रहेको छ। अब DSLR क्यामेराको सेन्सरको अगाडि एउटा मिरर हुन्छ, अर्थात् लेन्स रहेको हुन्छ। उक्त मिररले बाहिरबाट आएको लाइटलाई चाहिँ के गर्छ, प्रिज्मको माध्यमबाट भ्यू फाइन्डरसम्म पठाउने गर्दछ र हामी क्लिक गर्छौँ अनि फोटो लिन्छौँ। यसरी यसको मेकानिजमले काम गर्छ। भने अर्कोतर्फ मिररलेस क्यामेरामा मिरर हुँदैन। यसको नाम जस्तै मिररलेस भनेको मिरर हुँदैन। त्यसैले सेन्सरले क्याप्चर गरेको लाइटलाई सिधै भ्यू फाइन्डरमा पुर्याउने गर्दछ र हामी क्लिक गर्छौँ अनि सेन्सरले पठाएको इन्फर्मेसन चाहिँ क्याप्चर हुने गर्दछ। अब DSLR camera र मिररलेस क्यामेराको बारेमा पोइन्ट वाइज कुरा गरौँ। नम्बर 1मा रहेको छ बडी साइज, अर्थात् यसको साइज। DSLR क्यामेराको बडी वेट मिररलेस क्यामेराको तुलनामा बढी हुन्छ, किनकि यसमा मिरर हुन्छ। मिरर भएको कारणले गर्दाखेरि यसको बडी साइजहरू पनि ठुलो नै हुने गर्दछ। भने अर्कोतर्फ चाहिँ मिररलेस क्यामेरामा मिरर नभएकै कारणले गर्दाखेरि यसको साइज पनि सानो हुने गर्दछ। DSLR क्यामेरामा कुनै कारणवश एक्सिडेन्ट भयो, सानोतिनो एक्सिडेन्ट भयो भने पनि यो क्यामेरामा खासै क्षति पुग्दैन, तर मिररलेस क्यामेरालाई अति नै सम्हालेर राख्नुपर्ने हुन्छ। अब अर्को भनेको मिररलेस क्यामेराहरू लाइट हुन्छन्, अर्थात् वेटमा हलुका हुन्छन्, त्यसैले यिनीहरूलाई सजिलैसँग लिएर हिँड्नको लागि सजिलो हुने गर्दछ भने DSLR क्यामेराहरू अलि हेभी हुने गर्दछन्, त्यसैले बोक्नको लागि अलि झन्झट पनि हुन सक्छ। अब अर्को भनेको ब्याट्री। DSLR क्यामेरामा ब्याट्री लाइफ बढी पाइन्छ, अर्थात् मिररलेस क्यामेराको तुलनामा DSLR क्यामेराको ब्याट्री लाइफ बढी हुन्छ। यसमा दुईवटा कारणहरू रहेका छन्। एउटा भनेको के हुन्छ त भन्दाखेरि DSLR camera ठुलो हुन्छ र यसमा ब्याट्री नै ठुलो राखिएको हुन्छ, जसले गर्दाखेरि यसको ब्याट्रीको पावर नै ठुलो हुन्छ, जसले गर्दाखेरि यो बढी टिकाउ हुने नै भयो। अब अर्को भनेको के हुन्छ त भन्दाखेरि डिएसएलआर क्यामेरामा हामीले पहिला चर्चा गरेका थियौँ, त्यसको अगाडि चाहिँ सेन्सरको अगाडि चाहिँ एउटा मिरर हुन्छ। मिररको थ्रुबाट पेन्टा प्रिज्ममा त्यो चाहिँ के जान्छ, लाइट जान्छ अनि भ्यू फाइन्डरबाट हामी हेरेर क्लिक गर्छौँ। तर मिररलेस क्यामेरामा अगाडि मिरर हुँदैन, यो चाहिँ सिधा सेन्सरमा आउने गर्दछ, सेन्सरमा आएर भ्यू फाइन्डरमा जाने गर्दछ। यसरी कुनै पनि चिज सेन्सरमा आइरहेको छ, यसको मतलब सेन्सरले काम गरिरहेको छ अथवा क्यामेराको कुनै न कुनै मेकानिजम चाहिँ भित्र चलिरहेको हुन्छ, जसले गर्दाखेरि त्यहाँ चाहिँ ब्याट्री युज बढी हुने गर्दछ र यसले पनि ब्याट्री चाँडो सक्ने एउटा कारण त्यो पनि हुनसक्छ। अब अर्को भनेको इमेज स्टेबलाइजेसन। मिररलेस क्यामेराका लगभग धेरैजसो बडीमा इमेज स्टेबलाइजेसन फिचर राखेको हुन्छ। यसको लागि तपाईँले जुनसुकै लेन्सहरू, एक्स्ट्रा लेन्सहरू, एड्याप्टिभ लेन्सहरू युज गर्नुभयो भने पनि तपाईँले के गर्न सक्नुहुन्छ, बडीमै भएको इमेज स्टेबलाइजेसन फिचरको मद्दतले इमेज चाहिँ स्टेबल आउँछ। तर डिएसएलआर क्यामेराहरूमा, धेरै जसो क्यामेराहरूमा इमेज स्टेबलाइजेसन फिचर चाहिँ एड गरेको हुँदैन। त्यसैले इमेज स्टेबलाइजेसन चाहिँ मिररलेस क्यामेरामा बडीमै राखेको हुन्छ, जसले गर्दाखेरि अरू अन्य लेन्सहरू तपाईँले जुनसुकै पनि युज गर्न सक्नुहुन्छ, त्यसमा कुनै फरक पर्दैन। अब अर्को भनेको भिडियोजहरू। डिएसएलआर क्यामेराको मद्दतबाट तपाईँहरू भिडियो सुट गर्नुहुन्छ, त्यसमा पनि हाई एफपिएस भएको भिडियो, फ्रेम पर सेकेन्ड भएको भिडियो युज गर्नुहुन्छ भने त्यसमा चाहिँ अलि एक्सपेन्सिभ क्यामेरा तपाईँले लिनुपर्ने हुन्छ। तर मिररलेस क्यामेरामा तपाईँले मिडियम साइजको अथवा मिडियम रेन्जको क्यामेरामा पनि हाई एफपिएस भिडियोहरू सुट गर्न सक्नुहुन्छ। अब अर्को भनेको भ्यू फाइन्डर। मैले पहिले पनि भनेको थिएँ, डिएसएलआर क्यामेरामा लाइट मिररको माध्यमबाट पेन्टा प्रिज्म हुँदै भ्यू फाइन्डरसम्म जान्छ। यसमा कुनै पनि इलेक्ट्रोनिक कम्पोनेन्टहरू इन्भल्भ रहेको हुँदैन, त्यसैले यसलाई ओभिएफ अर्थात् अप्टिकल भ्यू फाइन्डर पनि भनेर भन्ने गरिन्छ। अर्कोतर्फ मिररलेस क्यामेरामा लाइट सिधै सेन्सरको माध्यमबाट भ्यू फाइन्डरसम्म पुग्दछ, त्यसैले यसलाई इभिएफ अर्थात् इलेक्ट्रोनिक भ्यू फाइन्डर पनि भनिन्छ। इभिएफको खास कुरा के छ भने तपाईँले क्लिक गर्नुभन्दा पहिले नै तपाईँलाई थाहा हुन्छ कि तपाईँको इमेज कस्तो आउँदैछ, अर्थात् तपाईँले कस्तो इमेज निकाल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले पहिले नै थाहा पाउन सक्नुहुन्छ। यो भनेको मिररलेस क्यामेराको सबैभन्दा स्ट्रङ पोइन्ट हो। अब अर्को भनेको अटोफोकस। अटोफोकस फिचर पहिले डिएसएलआर क्यामेरामा एकदमै राम्रो जबरजस्त रहेको मानिन्थ्यो, तर हालको समयमा मिररलेस क्यामेरामा पनि अटोफोकस फिचरलाई एकदमै राम्रोसँग देख्न पाउँछौँ हामी। जस्तै सोनीको अल्फा 9 जस्ता क्यामेराहरूमा एकदमै राम्रो जबरजस्त अटोफोकस फिचरहरू एड गरेको देखिन्छ। अब अर्को भन्नुहुन्छ भने साइलेन्ट सुटिङ। डिएसएलआर क्यामेरामा भलै क्वाइट फिचर्स, त्यसमा चाहिँ साइलेन्ट फिचर चाहिँ युज गरेको हुन्छ, तर पनि त्यसमा चाहिँ सटर र इमेज चाहिँ मिरर अप डाउन गर्दाखेरि त्यसको चाहिँ थोरै हल्का साउन्ड चाहिँ आउँछ नै। तर मिररलेस क्यामेरामा चाहिँ साइलेन्ट सुटिङको लागि एकदमै राम्रो मानिन्छ र यो साइलेन्ट सुटिङ यसमा चाहिँ मिरर हुँदैन, जसले गर्दाखेरि त्यसको आवाज चाहिँ तपाईँहरूले महसुस गर्न सक्नुहुन्न। यो चाहिँ साइलेन्ट सुटिङको लागि अति उपयुक्त मानिन्छ। साथीहरू, तपाईँले आफ्नो काम र रिक्वायरमेन्टको हिसाबबाट डिएसएलआर वा मिररलेस क्यामेरा चुज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू फोटोग्राफी फिल्डमा नयाँ हुनुहुन्छ अथवा तपाईँसँग कम बजेट पनि छ भने तपाईँ डिएसएलआर क्यामेरा लिनुहोस्, मेरो सुझाव चाहिँ यही नै हुन्छ। होइन भने तपाईँले आफ्नो इच्छा अनुसार डिएसएलआर अथवा मिररलेस क्यामेरा आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँले लिन सक्नुहुन्छ। आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र मिररलेस डिएसएलआर क्यामेराको बारेमा अथवा अन्य कुनै पनि टपिकको बारेमा तपाईँलाई जानकारी चाहिएको छ अथवा जान्न चाहनुहुन्छ भने तर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नमस्कार, जय नेपाल।